नमस्कार। सर्वप्रथम त प्रतिभाको खोज कार्यक्रममा यसरी अचानक आफ्नो उपस्थिति दिन पाउँदा धेरै खुसी अनुभव गरिरहेको छु र जति पनि यस कार्यक्रमलाई सुनिरहनुहुने साथै हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोता दीर्घमा मेरो हार्दिक अभिवादन टक्राउँदछु। र आजको जुन परिस्थिति छ, त्यो परिस्थितिले हामीलाई धेरै तनावमय स्थितिमा उभ्याएको छ र यो वैश्विक महामारीको जुन चाहिँ अतिक्रमण छ, यसले हामीलाई धेरै पक्षबाट निष्क्रिय तुल्याइरहेको छ र हामी मानसिक रूपले नै यसलाई बोध गरिरहेका छौँ। र यस्तो स्थितिमा पनि प्रतिभाको खोज यो कार्यक्रमले जुन एउटा मानिसहरूलाई मानसिक ऊर्जा प्रदान गर्ने काम गरेको छ, त्यो अत्यन्तै सराहनीय छ। र सर्वप्रथम त म यस कार्यक्रमका आयोजकहरूको जुन प्रयास छ, त्यस प्रयासलाई सकारात्मक ऊर्जा भनी म परिभाषित गर्न चाहन्छु। र आज जुन जातीय वेशभूषालाई लिएर यो प्रतियोगिता आयोजन गरिएको थियो र यसमा जति पनि प्रतियोगीहरूले भाग लिए, सबैबाट हामीले विभिन्न जात गोष्ठीभित्र जुन परम्परादेखि चल्दै आइरहेको वेशभूषाप्रतिको धारणा छ, त्यस धारणाहरूलाई धेरथोर मात्रामा हामीले बुझ्न पायौँ र ती वेशभूषाहरूका नाम सँगसँगै कतिपय ती वेशभूषाहरूले जुन दर्शाउने सांस्कृतिक अर्थहरू छ, ती अर्थहरूबारे पनि हामीले सुन्न पायौँ र हेर्न पायौँ। यो हाम्रो निम्ति अहोभाग्यको विषय हो। र अहिले हामी आफैले आफूलाई सभ्य ठान्छौँ अनि आधुनिकताको यो सङ्घारमा आएर हामीले आफूले आफूलाई यति अगाडि लगिसकेका छौँ कि हामी पछि फर्केर हाम्रो आफ्नो जुन नृजातीय महत्त्व छ, अर्थात् एथनिक भ्यालुज छ, ती विषयहरूमाथि हामीले सोच्न सकिरहेका छैनौँ। र म त के लाग्छ भनेदेखि विश्वमा हामी जति नै पनि हामीले आफैले आफूलाई आधुनिक बनाऊँ, हामी आफैले आफूलाई सभ्य बनाऊँ या हामी आफैले आफैलाई त्यो जुन विकासात्मक स्थितिको जुन चरम सीमा पार गरिसकेको अवस्थामा नै किन नपुग्यौँ, तर पनि हामी प्रत्येक व्यक्तिभित्र, विश्वका प्रत्येक मानिसभित्र लोक भन्ने कुरो कहिले पनि मरेको हुँदैन र त्यो नमरेको लोकसँग बाँचेर आउने जुन परम्परा छ, त्यो लोकसँग बाँचेर आउने जुन रीतिरिवाजहरू छन्, ती रीतिरिवाज, ती परम्पराहरूले नै हाम्रो सांस्कृतिक धरोहरलाई बचाएर राख्ने काम गरिरहेको हुन्छ। र जातीय वेशभूषाहरू केवल कुनै एउटा आवश्यकता पूर्तिका निम्ति या त गर्ज टार्नका निम्ति मात्रै पहिरिनु पर्ने जुन हाम्रोमा बाध्यताहरू छन्, जुन हाम्रोमा प्रचलनहरू छन्, ती प्रचलनहरूलाई अब अलिकति केही अगाडि गएर केही मात्रामा त्यसलाई विकसित तरिकाले सोच्न पर्ने स्थिति हाम्रो आइसकेको छ। र त्यसो हुँदाखेरि के देखा पर्छ भनेदेखि हामीले जुन प्रकारले हाम्रा वेशभूषाहरू बारे हामीले जुन ज्ञान आर्जन गर्नुपर्छ, हामीले हाम्रा वेशभूषाहरूको जुन त्यसका महत्त्वहरू हामीले बुझ्नुपर्ने हुन्छ, ती कुरोहरूलाई हामीले अझै राम्रोसँगले खोजी गरेर, अनुसन्धान गरेर, अध्ययन गरेर ती कुरोहरूलाई बुझ्नुपर्ने आजको समयको आवश्यकता रहेको देख्छु म। र साधारणत संसारका कुनै पनि मानिसले जुन वेशभूषाहरू, जुन परिधानहरू उनीहरूले लाउने गर्छन्, त्यसको दुवैवटा अर्थ हुन्छ। एउटा राम्रा देखिनुको लागि, अर्को राम्रो लाग्नका निम्ति। र जुन हाम्रा जातीय वेशभूषाहरूको सन्दर्भ आउँछ, यो निश्चय पनि राम्रो देखिनका निम्ति नभएर राम्रा लाग्नका निम्ति हामीले लगाउनु पर्ने स्थिति हो। किनभनेदेखि राम्रा देखिनका निम्ति हामीले राम्रा राम्रा लुगाहरू लाउने गर्छौँ, जुन चाहिँ व्यापारिक संस्कृतिद्वारा निर्मित हुन्छ, जुन चाहिँ ठुल्ठुला इन्डस्ट्रिजहरूद्वारा निर्मित हुन्छ। र त्यो निर्मित भएका जुन पोसाकहरू, जुन वेशभूषाहरू हामीले लाउँछौँ, त्यो निश्चय पनि हामीले आफैले आफैलाई राम्रो देखाउनका निम्ति लाउँछौँ। तर जुन हामीले हाम्रो जातीय संस्कृतिलाई बचाएर राख्नको निम्ति, हाम्रो जुन परम्परा छ, त्यो परम्परालाई बचाएर राख्नको निम्ति जुन पोसाकहरू हामीले लाउँछौँ, वेशभूषाहरू लाउँछौँ, त्यो राम्रा देखिनका निम्ति नभएर राम्रा लाग्नका निम्ति लाउँछौँ। र राम्रो देखिनु र राम्रो लाग्नुको पछि के कति भिन्नताहरू छन् त त्यसो भएदेखि भन्दाखेरि, जस्तै तपाईँहरूले दसैँमा आफ्ना ठुलाबडाको हातबाट टीका लगाएपछि कानमा जमरा लाउनुहुन्छ, या त कतिपय यस्ता समाजहरू पनि छन् जहाँनिर जनजातिहरूको बास भएको समाजमा विशेष गरेर खोर्सानीको माला लाउने या यस्ता के के प्रकारका केराको पातको पोसाक बनाएर लाउने यस्ता प्रचलनहरू धेरै मात्रामा पाइन्छन्। ती प्रचलनहरूले के दर्शाउँछ त भन्दाखेरि ती प्रचलनहरूले निश्चय पनि त्यो राम्रो देखिनको निम्ति लगाएका होइनन्। खोर्सानीको माला हामी राम्रो देखिनका निम्ति लगाउँदैनौँ। हामी जमराहरू राम्रो देखियोस् भनेर सिउरिँदैनौँ, तर त्यो हामीलाई लाउँदा राम्रो लाग्छ। किन राम्रो लाग्छ भन्दाखेरि त्योसँग हाम्रो जुन चाहिँ अस्तित्व छ, त्योसँग हाम्रो जुन चाहिँ आत्मा छ, त्यो आत्मा गाँसिएको हुन्छ। किनभनेदेखि त्यो हाम्रो पैतृक सम्पत्ति हो, त्यो हाम्रो पिता पुर्खाबाट गरेर ल्याएको परम्परा हो, त्यो पिता पुर्खादेखि चलेर आएको प्रचलन हो। र त्यसले प्रतीकात्मक रूपमा थुप्रै सांस्कृतिक अर्थहरू बोकेका हुन्छन्। र हामीले जुन लाउने पोसाकहरू छ, हामीले जुन आफ्नो जात गोष्ठी अनुसार विभिन्न जातमा जति पनि बाँटिएका छौँ, ती अनुसार लाउने पोसाकहरू छन्। ती पोसाकका आफ्ना आफ्नै अर्थहरू छन्, आफ्ना आफ्नै मूल्यहरू छन् सायद। किनभनेदेखि कुनै पनि जग्गामा कस्तो किसिमको पोसाक लाउनु पर्ने भन्ने कुरोले त्यो स्थानको जुन वातावरण छ, त्यो स्थानको जुन रहनसहन छ, त्यो स्थानको जुन आरोह अवरोहहरू छ, ती सबैको प्रभाव त्यसमा परेको हुन्छ। र यसले हामीलाई के गर्छ भनेदेखि हामीलाई यसले हाम्रो संस्कृति बचाइराख्ने काममा मात्र हामीलाई प्रेरित गर्दैन, तर हाम्रो ऐतिहासिक स्थिति के कस्तो थिएछ त, हाम्रो इतिहास के कस्तो रहेछ त, हाम्रा पुर्खाहरूको इतिहास के कस्तो रहेछ त भन्ने कुराहरूलाई पनि यसले जोडेर ल्याउँछ र त्यो प्रति पनि हामीलाई जिज्ञासु बनाउँछ। त्यो प्रति पनि हामीलाई केही बुझ्ने, केही जान्ने त्यो जिज्ञासा हाम्रो मनमा उमारिदिन्छ। र अर्को कुरो के छ भनेदेखि यसरी आफ्ना जातीय वेशभूषाहरू लाउनु भनेको केवल आफ्नो खुसीको लागि मात्र नभएर आफ्ना वरिपरि जति पनि आफ्ना शुभचिन्तकहरू छन्, आफ्ना वरिपरि जति पनि आफ्ना आफन्तहरू छन्, तिनीहरूको मनमा एउटा खुसी भरिदिनु पनि हो। किनभनेदेखि तपाईँले यदि आफ्नो जातीय वेशभूषा लाउनुहुन्छ भनेदेखि तपाईँका वरिपरिका मानिसहरू तपाईँलाई हेरेर खुसी हुन्छन्। किनभनेदेखि त्यो वेशभूषाले गर्दाखेरि उनीहरूमा जुन एउटा इन्भाइरोमेन्टल इफेक्ट पर्छ, जुन एउटा पारिवेशिक प्रभाव हामी भन्छौँ, त्यो पर्छ, त्यसले उनीहरूलाई निश्चय खुसी दिन्छ। किनभनेदेखि मैले अघि नै भनिहालेँ, यी वेशभूषाहरूसँग हाम्रो आफ्नो आत्मा गाँसिएको हुन्छ र यसरी आफ्नो आत्मा जुन ठाउँमा गाँसिएको छ, जुन कुरोमा गाँसिएको छ, ती कुरोहरूको जगेरा गर्नु, ती कुरोहरूको संरक्षण गर्नु हामी प्रत्येकको उत्तरदायित्व हो भन्ने म मान्दछु। र धेरै त यी वेशभूषाहरूमाथि बोलिरहनु पर्ने म आवश्यकता पनि देख्दिनँ, किनभनेदेखि हामी सबै नै अहिले यो सभ्यताको चरम सीमामा आइपुगेर हामीले आफ्नो आफ्नो जुन लोकसँग गाँसिएका कुराहरू छन्, ती कुरोहरूका अध्ययनतर्फ हामी आफै पनि लागि परेका छौँ भनेदेखि प्रत्येक मानिसले समय अनुसार नै के हुन्छ भनेदेखि चाहिँ आफ्ना जुन मौलिक विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूको खोजी गर्नमा उनीहरू अग्रसर हुन्छन्। यो समयले नै हामीलाई पढाउने शिक्षा हो। यसको निम्ति हामीले कसैबाट ठुलो शिक्षा लिइरहनु पनि पर्ने छैन। यसको निम्ति हामीले कसैबाट प्रेरणा या त कसैबाट कुनै ठुलो सन्देश प्राप्त गर्नु पनि छैन। तर यो समयले नै हामीलाई यसरी अगाडि बढाउनुको निम्ति हामीलाई प्रेरित गर्दछ। र यति भइसकेपछि अब हामी यो जुन चाहिँ औद्योगिक क्रान्तिपछि जुन एउटा सिन्थेटिक हिसाबले जुन कृत्रिम वस्त्रहरूको निर्माण भयो, त्यो वस्त्रले जुन किसिमले हामीलाई एउटा सांस्कृतिक द्वन्द्वको रूपमा या त सांस्कृतिक अतिक्रमणको रूपमा जुन नयाँ किसिमका परिधानहरू हामीमाथि थोपियो, ती थोपिएका कुरोहरूलाई हामीले त्यसलाई एउटा नयाँ संस्कृतिको रूपमा स्वीकार गर्दै भए पनि तर हाम्रो आफ्नो मौलिक कुरोहरूप्रति पनि हामीले हाम्रो जागरुकता देखाउनुपर्छ र यो हामीले समय अनुसार नै गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो प्रतिभाको खोज कार्यक्रममा आज यस किसिमको आफ्नो मौलिक या आफ्नो जातीय वेशभूषालाई लिएर यस किसिमको कार्यक्रम हुँदा मलाई पनि एकदमै खुसी लागेको छ। र जति पनि प्रतियोगीहरूले यसमा भाग लिए, उनीहरूले हाम्रो जुन चार वर्ण 36 जातको कुरो छ र यसमा विभिन्न जात गोष्ठीलाई प्रतिनिधित्व गर्दै उनीहरूले त्यस जात गोष्ठीमा जुन प्रकारको पहिरन छ, जुन प्रकारको वेशभूषा छ, त्यस वेशभूषाबारे केही मात्रामा भए पनि हामीलाई जानकारी दिने प्रयास गरे। यसको निम्ति ती सम्पूर्ण प्रतियोगीहरूलाई म आन्तरिक हृदयबाटै धन्यवाद पनि दिँदछु भनेदेखि शुभकामना पनि दिँदछु। र प्रतिभाको खोज कार्यक्रमका आयोजक मण्डलीलाई पनि म एकदमै धेरै शुभकामना साथै धन्यवाद दिँदछु कि यस किसिमको कार्यक्रम गरेर यसले एउटा सकारात्मक ऊर्जा निर्माण त गरेको छ नै, साथसाथै आजको समयमा जुन एउटा तनावपूर्ण स्थिति छ, त्यो तनावपूर्ण स्थितिसँग लड्ने एउटा मानसिक शक्ति यसले प्रदान गरेको छ। र त्यस सँगसँगै यसले विशेष गरेर हाम्रा भाइ बहिनीहरूलाई पनि आफ्नो जातीय वेशभूषा, आफ्नो जातीय संस्कृति प्रति अग्रसर हुने र उनीहरूलाई त्यसबारेमा केही मात्रामा भए पनि त्यसबारेमा चासो राख्ने, जिज्ञासा राख्ने यो एउटा हुटहुटी लगाइदिएको छ। र यो हुटहुटी लगाइदिएको कारणले गर्दाखेरि भोलिको दिनमा यसलाई अझै निरन्तरता दिएर, यस किसिमका कार्यक्रमलाई अझै निरन्तरता दिएर र ती प्रतियोगीहरूले पनि यसलाई आजको दिनमा यो एउटा प्रतियोगिता भयो र यो प्रतियोगितामा मैले बोल्नुपर्छ भन्ने प्रकारले मात्र जानकारी नलिएर यसलाई अझै बृहत रूपमा यसलाई उनीहरूले पनि आत्मसात गरून् भन्ने म कामना राख्दछु भने प्रतिभाको खोज कार्यक्रमलाई पनि यसरी नै अझै आफ्नो विशेष हाम्रा आफ्ना मौलिक विषयवस्तुहरूतिर नानीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई अग्रसर गराउने कुरामा विशेष प्रेरणा प्रदान गरून् र यस किसिमका कार्यक्रमहरू नै आगामी दिनमा पनि आयोजन गर्दै जाउन् भन्ने म विशेष उहाँहरूलाई त्यो एउटा सुझाव राख्दै र उहाँहरूप्रति धेरै धेरै आभारी बन्दै यस कार्यक्रमको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। र अरू त मेरो भन्नु केही पनि छैन। मैले धेरै कुरोहरू सायद भन्न पनि सकिनँ होला या भन्न पाइनँ पनि। र यसमा भोलिको दिनमा पनि यस्ता कुरोहरू भएदेखि फेरि फेरि पनि आफ्ना विचारहरू यसरी नै साझा गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूबाट म बिदा लिँदछु। धन्यवाद दिँदछु। धन्यवाद दिँदछु।